यहाँहरू सम्पूर्णमा ओम नमः शिवाय, हर हर महादेव। भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गरिदिउन्। भगवान पशुपतिनाथको सदा आशीर्वाद यहाँहरूको शिरमा बर्सी नै रहोस्। आजको यस श्रृङ्खलामा म उपस्थित भइसकेको छु कि भगवान शिवलाई शिवरात्रिको दिनमा कुन कुन वस्तुहरू हामीले अर्पित गर्नु हुँदैन या भनौँ चढाउनु हुँदैन त भन्ने विषयमा जानकारी गराउन। आजको यस विशेष बसाइमा हामी जान्नेछौँ कि ती कुन कुन पवित्र वस्तुहरू हुन् जुन हामीले भगवान शिवलाई अर्पण गर्नु हुँदैन र अर्पित गर्नु हुँदैन। भनिन्छ महादेवलाई एउटा जल, एक थोपा जलले पनि प्रसन्न गर्न सकिन्छ, तर भगवान शिवलाई हामीले त्यस्ता वस्तुहरू चढाउँदा चाहिँ भगवान शिव प्रसन्न हुनुको सट्टा रुष्ट हुने र नकारात्मक प्रभाव हाम्रो जीवनमा पर्ने कुराहरू शिव पुराणमा उल्लेख गरिएको छ। अब चर्चा गरौँ कुन कुन वस्तुहरू हामीले भगवान शिवलाई चढाउनु हुँदैन त। शिव पुराण अनुसार भगवान शिवलाई हामीले पूजा एवं आराधना गर्दा यी वस्तुहरू हामीले कदापि पनि चढाउनु हुँदैन। सबैभन्दा पहिलो वस्तु रहेको छ, पवित्र वस्तु रहेको छ बेसार। हाम्रो जीवनमा भएका सम्पूर्ण बिखहरूलाई हर्ने गुण भएको, हर्ने शक्ति भएको र आयुर्वेदमा निकै पवित्र मानिएको वस्तु हो बेसार। तर हामीले भगवान शिवको पूजा एवं आराधना गर्दा बेसारलाई कदापि पनि चढाउनु हुँदैन भन्ने कुरा शिव पुराणमा उल्लेख गरिएको छ। त्यसै गरेर अर्को रहेको छ केतुकीको फुल। केतुकीको फुल या भनौँ यसलाई चुवाको फुल पनि भनिन्छ। विभिन्न ठाउँ अनुसार यसको फरक फरक नाम हुन्छ। कतै यसलाई गोलाइती फुल भनिन्छ भने कतै यसलाई केतुकीको फुल भनिन्छ। यो फुल भगवान शिवलाई नचढाउनु भन्ने मान्यता रहेको छ र यसमा एउटा पौराणिक कथन पनि रहेको छ। यो कथाको विशेष भाग लिएर म फेरि उपस्थित हुने नै छु। त्यसै गरेर अर्को वस्तु रहेको छ, अर्थात् 3 नम्बरको पवित्र वस्तु रहेको छ तुलसी। भगवान शिवलाई कदापि पनि तुलसी चढाउनु हुँदैन। यो तुलसी हाम्रो भगवान विष्णु या भनौँ भगवान विष्णुलाई चाहिँ हामीले चढाउनुहुन्छ, तर शिव पुराणमा उल्लेख गरिए अनुसार भगवान शिवको पूजा एवं आराधना गर्दा कहिले पनि तुलसीलाई चढाउनु हुँदैन, किनभने यो तुलसी भनेको भगवान विष्णुसँग सम्बन्धित र भगवान विष्णु नै मानेर हामीले पूजा एवं आराधना गर्ने भएकोले भगवान शिवलाई कदापि पनि तुलसी अर्पण गर्नु हुँदैन या भनौँ चढाउनु हुँदैन। हिन्दू धर्ममा नरिवलको निकै महत्त्व छ, तर त्यही नरिवलको पानी भने हामीले भगवान शिवलाई कदापि पनि चढाउनु हुँदैन। सनातन हिन्दू धर्म शास्त्र अर्थात् शिव पुराणमा यो उल्लेख गरिएको छ कि शिवजीलाई चढाउनु नहुने पवित्र वस्तु मध्येको एक नरिवलको पानी पनि हो। हामीले भगवान शिवलाई नरिवल अर्थात् सिङ्गो नरिवल भने चढाउनुहुन्छ, तर त्यसमा फुटाएर त्यसलाई भएको पानीलाई भने कदापि पनि चढाउनु हुँदैन। शिवपुराण अनुसार यदि हामीले पानी चढायौँ, नरिवलको पानी चढायौँ भने भगवान शिव रिसाउने र अनिष्ट हुने कुरा उल्लेख गरिएको छ। त्यसै गरेर हामीले अर्को चढाउनै नहुने वस्तु भनौँ या पवित्र वस्तु भनौँ सिन्दुर। विवाहित महिलाहरूको लागि सिन्दुर एकदमै महत्त्वपूर्ण र पवित्र मान्ने गरिन्छ, तर शिव पुराणमा उल्लेख गरिए अनुसार सिन्दुर पनि भगवान शिवलाई कदापि चढाउनु हुँदैन। भगवान शिवलाई हामीले सजिलै प्रसन्न गर्न सक्छौँ, तर यी वस्तुहरू, यी पवित्र मानिएका वस्तुहरू भने हामीले चढायौँ भने भगवान शिव रुष्ट हुने र संसारमा अनिष्ट प्रलय आउने कुरा पनि शिव पुराणमा उल्लेख गरिएको छ। त्यसैले तपाईहरू पनि आफ्नो जीवनमा अनिष्ट आउन नदिन चाहनुहुन्छ र अनिष्टको सट्टा शुभ फल प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरूले भगवान शिवलाई यी वस्तुहरू कदापि पनि नचढाउनुहोला। आजको लागि भने तपाईहरूको जानकारीको लागि यति नै। फेरि पनि हामी उपस्थित हुने बाचासहित बिदा हुन्छौँ। जय शिव शम्भो, हर हर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।